सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रणमा समितिको बैठकले राजस्व चुहावट रोक्नका लागि अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा राजस्व चुहावटका रोक्नका लागि विभिन्न विभागहरूले गरिरहेका कामका बारेमा सम्बन्धित निकायका प्रमुखहरूले जानकारी गराएका थिए। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङले राजस्व चुहावटलाई रोक्न शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका थिए। त्यस्तै मन्त्रीद्वयले सीमामा निगरानी राख्न र बजार अनुगमनका केन्द्रित हुन समेत निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिए। राजस्वको लक्ष्यमा पुग्नका लागि टास्क फोर्स गठन गरेर कार्ययोजनाका साथ नतिजा देखिने गरी काम गर्ने र अर्को बैठकमा समीक्षा गर्ने गरी बैठक सकिएको प्रवक्ता पाण्डेले बताए। बैठकले गरेका निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने उनले बताए। बैठकमा अर्थमन्त्री, गृहमन्त्री, विभागीय प्रमुखका साथै तीनवटै सुरक्षा निकायका प्रमुखहरूको समेत उपस्थित रहेको थियो।